जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। केही दिन यताका श्रृङ्खलामा हामी तनावका विषयमा संवाद गरिरहेका छौँ। हुन त तनाव भन्ने बित्तिकै चारवटा शब्द पर्यायवाचीका रूपमा हामीले भन्नुपर्ने बाध्यता छ। स्ट्रेस अथवा ताप र टेन्सन भन्ने जुन शब्दले जसरी बुझिन्छ, हामीले जसरी त्यसलाई अभ्यस्त भएका छौँ त्यसलाई त्यसरी नै ग्रहण गरौँ। आजको श्रृङ्खलामा हामी विशेष गरी कर्मचारी, निजामती सेवाका कर्मचारी मात्रै होइन, सबै कार्यालयमा काम गर्ने कर्मचारीहरूको तनावको आयाम के हो। अघिल्लो श्रृङ्खलामा भनेका थियौँ कि मान्छेको 2/3 चाहिँ तनावको कारण कार्यक्षेत्रबाट सिर्जना हुन्छ भन्ने हुन्थ्यो। त्यहाँबाट हामी सुरु गर्छौँ र उमेर वृत्तिको कुरा पनि छँदैछ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
कर्मचारी भन्ने बित्तिकै सामान्यतया सरकारी कर्मचारी भन्ने मनोविज्ञान किन बस्या?
हामी कहाँ यो बस्यो त्यति राम्रो कुरा होइन यो। अब अहिले निजी क्षेत्रको जुन भूमिका छ र एउटा सामाजिक क्षेत्रको जुन भूमिका छ, त्यो भूमिकालाई हामीले मनन गर्ने हो भने अब कर्मचारी भन्ने बित्तिकै यो चाहिँ निजामती, त्यसपछि चाहिँ निजी र सामाजिक, सामुदायिक, यो सबैलाई हामीले सगोलमा बुझ्नुपर्छ। अब
र हामीले अहिले कुराकानी गर्न खोजे पनि जागिरे भन्ने हो होइन?
सबैको बारे हो।
कतै गएर आफ्नो निजी उद्यम गर्ने प्रश्न चाहिँ त्यो उद्यमशीलतासँग जोडियो, तर हामी चाहिँ अरू कहाँ मजदुरी गर्ने होस् अथवा बौद्धिक श्रम बेचेर गर्ने होस् अथवा अरू कुनै किसिमको काम गर्ने।
यो यहाँले जुन बौद्धिक श्रम मजदुरी भन्नुभयो नि, योभन्दा पनि फरक प्रकारले हिजो आज कर्मचारी तन्त्रलाई हेरिन्छ। त्यो के हो भने कोही व्यक्ति आफूमा उद्यमशीलता छ भने पनि हिजो आज निजी संस्थाहरूमा गएर आफ्नो उद्यमशीलताको प्रयोग गरेर त्यसलाई इन्ट्राप्रेन्योरसिप भनिन्छ कि अन्टरप्रेन्योरसिप मात्रै होइन, इन्ट्राप्रेन्योरसिप भनिन्छ। आफ्नो निजी उद्यमशीलताको प्रयोग गरेर उसले आफ्नो लागि धेरै ठुलो व्यवस्था बनाउन सक्छ र संस्थाको प्रगतिको एउटा महत्त्वपूर्ण अङ्ग बनेर त्यही अनुसार उसले आफ्नो तलब, सुविधा र अरू अरू प्रकारका उसका जुन चाहिँ व्यवस्थाहरू छन्, सबै व्यवस्थाको निर्माण गर्न सक्छ। त्यसकारणले हामीले जुन श्रमको पुरानो परिभाषा थियो, विशेष गरी 1980को दशकसम्म प्रयोग भएको परिभाषा, जहाँ हामीले मजदुरी भन्छौँ, श्रम बेचेर खाने, समय बेचेर खाने भन्छौँ नि, त्योभन्दा माथि उठेर एउटा फरक ढङ्गले हेर्नु जरुरी छ। अहिले हाम्रो जुन चर्चाको विषय छ यो तनाव हो। त्यसकारणले कर्मचारीहरूले अनुभव गर्ने तनावको विषयमा थोरै हामी चर्चा गरौँ।
जरुर।
अब आजको युगमा हामीले बार बार भनेका छौँ कि यो कलियुग होइन, कर्मयुग हो। कर्म गर्न जाने व्यक्तिले कर्मसँग सम्बन्धित तनाव राम्रोसँग बुझ्नुपर्छ, होइन भने उसले कर्मको व्यवस्थापन गर्नै जान्दैन र कर्ममा आफूलाई व्यवस्थित गर्न जान्दैन। दुइटै कुरा नभएपछि उसको न कर्ममा प्रगति हुन्छ, न उत्पादन क्षमता उसको बढ्छ, न ऊ शान्त, सुखी र आनन्दित हुन्छ। अर्को रमाइलो के छ भने कोही पनि व्यक्ति हेर्नुहोस्, चाहे ऊ कर्मचारी होस्, दिनभरि ऊ कर्मचारी हुनसक्छ, फर्केर गएपछि घरको सदस्य हुन्छ, साथीभाइको लागि ऊ साथी हुन्छ, त्यसै छिमेकीको लागि ऊ एउटा असल वा खराब छिमेकको रूपमा हुन्छ। एउटा व्यक्ति त्यही व्यक्ति हो।
हो,
यदि उसले कर्ममा तनाव आर्जन गर्यो, काम गर्न नजानेर, कर्मको व्यवस्था नजानेर उसले तनाव आर्जन गर्यो भने त्यो तनाव उसँगै घर छिर्छ र उसले घर बिगार्छ। घरको जुन एउटा तनावको दुष्चक्र छ, त्यो दुष्चक्रमा उसले चाहिँ एउटा नयाँ आयाम थप्छ, फेरि पनि उसले त्यो दुष्चक्रमा सहभागी हुन्छ।
हामीले बुझेर नबुझेर भन्ने गरेका छौँ। मैले त्यो स्कुल र कलेज पढ्दा स्मरण गर्छु, साथीहरूले भन्ने गर्थे, कुनै शिक्षक चाहिँ अत्यन्तै आक्रामक रूपमा प्रस्तुत भयो भने घरमा श्रीमतीसँग झगडा गरेर आएको थियो क्या यो सर भनेर भन्थे। सम्भवतः परिवारमा देखेको प्रतिबिम्ब पनि होला। र परिवारहरूमा देखिन्थ्यो श्रीमतीले श्रीमानलाई अथवा श्रीमानले श्रीमतीलाई कार्यालयमा भएको खटपट मलाई आएर पोख्ने भनेर भनेर देखिन्छ।
हो, यो ठ्याक्कै तनावमा पनि यही कुरा लागू हुन्छ। तनावको बारेमा अब स्ट्रेसको बारेमा जति पनि तापको बारेमा अनुसन्धानहरू छन्, यिनले के भन्छन् भने व्यक्ति एक ठाउँमा तनावपूर्ण भयो भने त्यो सबै ठाउँमा सर्छ र एक ठाउँमा प्रेमपूर्ण भयो व्यक्ति शान्त हुन सिक्यो भने त्यो पनि सबै ठाउँमा सर्छ। त्यसकारणले कर्मचारीहरूको तनावको स्रोत अलिकति त हामीले चर्चा पनि गरेका थियौँ।
मूलतः कस्तो हो भने पहिलो कुरा त मेरो कामको परिधि के हो, यो मेरो कर्मको उद्देश्य के हो, मैले के गर्नुपर्ने हो, त्यो कुराको हामीलाई ज्ञान हुँदैन। हामी कहाँ के विकसित मुलुकहरूमा पनि ज्ञान हुँदैन। र जुन 2/3 तनाव कार्यस्थलबाट आउँछ भने त्यो विकसित मुलुकहरूको अध्ययन हो। नेपालको बारेमा यो अध्ययन हामीसँग उपलब्ध छैन, यो तथ्याङ्क छैन। अब पहिलो कुरा त मैले गर्नुपर्ने काम के हो, मैले हासिल गर्नुपर्ने उद्देश्य के हो, त्यसको चाहिँ रेखाङ्कन ठिकसँग हुन सकेन भने मैले काम गरिरहेको छु भन्न ठान्छु। अर्कोतिरबाट संस्थाले चाहिँ यो उद्देश्य पूर्ति भएको छैन, आउटपुट आएको छैन, काम कसरी भएको छ भन्न ठान्छ। त्यो एक प्रकारको द्वन्द्व जन्मिन्छ र द्वन्द्वबाट तनाव जन्मिन्छ। सबैभन्दा पहिलो कुरा हामीले यो बुझौँ। दोस्रो कुरो, मैले काम गर्दाखेरि कामको मर्म के हो, कामको नीति के हो, जस्तो काम के हो, कर्म के हो। कर्म हामीले साधारणतया भन्न ठान्छौँ कि म कुनै ठाउँमा काम गरेँ भने, म फलाना एउटा संस्थामा काम गरेँ भने त्यो संस्थाको लागि मैले काम गरेँ भन्न ठान्छु म। मलाई भित्रबाट म मेरो लागि काम गरेँ भन्ने मलाई लाग्दैन। र जब यो विशेष गरी विगत 100 वर्ष भनौँ, अझ विशेष गरी यो कम्युनिस्ट मुभमेन्टले धेरै राम्रा कामहरू गरेको छ, तर एउटा महत्त्वपूर्ण नराम्रो आयाम कर्ममा उसले के हालिदियो भने व्यक्ति कहिल्यै पनि संस्थामा गएर अपनत्वको अनुभव गर्न छोड्यो,
न त राज्यमा, त्यसको त्यो सुरुवात नै।
न त राज्यमा।
अब यसको व्यावहारिक प्रयोग विशेष गरी पेरिस कम्युनमा त्यति राम्ररी हुन पाएन, त्यहाँ 74 दिन मात्रै भयो। तर पछि 1917 देखि सुरु भएको श्रृङ्खला आज पनि कुनै न कुनै रूपमा कतिपय देशमा जारी नै छ,
जारी छ। त्यसको जुन मनोविज्ञान छ, यसको मूल मनोविज्ञान कि श्रम गर्ने व्यक्ति फरक हो र मालिक फरक हो भन्ने एउटा मनोविज्ञान हालियो। त्यो वास्तवमा यो यथार्थ होइन। हामीले कुनै पनि वादलाई अगाडि नल्याइकन सिधै एउटा सत्यपूर्ण जीवन दृष्टिले हेऱ्यौँ भने दुवैको सहकार्यले संस्था चल्ने हो र त्यसको चाहिँ नाफा घाटा जे छ दुवैले आफै बेहोर्छन्, कुनै उपाय नै छैन। घाटा भयो भने भोलि संस्था बन्द हुन्छ, नाफा भयो भने त्यो जुन बढ्दै जान्छ त्यसमा केही न केही सहभागिता कर्मचारीहरूको आफै रहन जान्छ। यो चाहिँ प्राकृतिक नियम नै हो। अब यो जुन दूरी खडा गरिएको छ कि म संस्थामा जाँदाखेरि मैले संस्थाको लागि काम गरिदिएको, पहिले पहिले के भन्थ्यो भने I work for भन्ने गर्थ्यो कि मान्छेले। I work with भन्दैन मान्छेले, I work for Microsoft, म माइक्रोसफ्टको लागि काम गर्छु। हेर्नुहोस् त, त्यो सोच जुन छ त्यो यति खराब सोच हो, किनभने कहीँ पनि जान्छु भने म आफूले काम गरेँ हो नि, म मेरो लागि काम गरेको छु र संस्थासँग मेरो एक प्रकारको अनुराग छ, एक प्रकारको चाहिँ एउटा सामिप्यता छ भन्ने मैले अनुभव गरिनँ भने सबैभन्दा ठुलो तनाव त्यहाँबाट जन्मिन्छ। सबैभन्दा ठुलो तनावको स्रोत हो यो। अपनत्व अनुभव नगरेपछि त जे म गर्छु त्यसले मलाई त शान्ति दिने त कुरै आएन, भित्रबाट चयन आउने त कुरै भएन, सन्तुष्टि दिने कुरै भएन, उपलब्धिको एउटा अनुभव, एउटा अनुभूति मलाई दिने त कुरै आएन। यो हामीले दोस्रो कुरा गऱ्यौँ। तेस्रो कुरा, कर्मचारीहरूले तनाव झेल्ने त्यो के हो भने सम्बन्धको कारणले हो। संस्थामा सम्बन्ध कस्तो प्रकारको हुनुपर्छ, मतभिन्नता भयो भने कसरी राख्नुपर्छ। मतभिन्नता त हुन्छ, परिवारमा हुन्छ भने संस्थामा त स्वाभाविक रूपमा हुन्छ।
जरुर
एउटै व्यक्तिभित्र मतभिन्नता हुन्छ, म यो खाना खाउँ नखाउँ, यो बाटो हिँडौँ नहिँडौँ, यो व्यक्तिसँग विवाह गरौँ नगरौँ, यो किताब पढौँ नपढौँ, व्यक्तिभित्रै मतभिन्नता छ।
दिनमै हजारौँवटा मतभिन्नता
हजारौँ मतभिन्नता व्यक्तिभित्र हुन्छ भने संस्थामा, परिवारमा, समाजमा, राष्ट्रमा हुने मतभिन्नता त यसैको अलि ठुलो आकार न हो। कुरा त यही हो, मूल चिज त कच्चा पदार्थ त यही हो। त यो जुन मतभिन्नता हुन्छ संस्थामा, संस्थामा फरक फरक प्रकारका अपेक्षा भएका व्यक्तिहरू हुन्छन्, सबैको आफ्नो उद्देश्य लिएर संस्थामा आएका हुन्छन्। कसैलाई दैनिक खर्चको लागि पैसा चाहिएको छ यस कारणले आएका हुन्छन्, कोही काम सिक्न आएका हुन्छन्, कोही सिकिसकेर केही महत्त्वपूर्ण योगदान गर्न आएका हुन्छन्। विभिन्न आयामहरू हुन्छ कि व्यक्तिको, संस्थामा काम गर्ने व्यक्तिको। यी आयामहरू नबुझेपछि सम्बन्ध मैले ठिकसँग राख्न सक्दिनँ। जब मेरो सम्बन्ध ठिक भएन कार्यालयमा, त्यो कति महत्त्वपूर्ण हुन्छ भने हामीले हेरौँ व्यक्तिको, जस्तो हिजोआज टेलिभिजनमा के भनिन्छ भने साँझको समय चाहिँ प्राइम टाइम भनिन्छ, तर व्यक्तिको लागि त्यो महत्त्वपूर्ण होइन, त्यो प्राइम टाइम होइन।
भनिन्छ,
व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भने दिनको समय प्राइम टाइम हो। बिहानमा व्यक्तिले आफूलाई व्यवस्थित गर्न, आफ्नो नित्य कर्म गर्नमा त्यो समय खेर फाल्छ।
साँझमा व्यक्ति थाकेको हुन्छ। सबैभन्दा प्राइम टाइम, व्यक्तिको जीवनको प्राइम टाइम भनेको दिउँसोको समय हो। हामी भनौँ न 8-9 बजेदेखि 5 बजे
टेलिभिजनहरूका लागि प्राइम टाइम बेलुका भने जस्तै एउटा व्यक्तिका लागि
त्यो व्यक्तिको लागि चाहिँ प्राइम टाइम त्यो। टेलिभिजनको लागि किन प्राइम टाइम हो भने सबै व्यक्ति घर फर्किसकेका हुन्छन्,
विज्ञापनको मूल्य बढी हुन्छ, यो प्रयोजन
त्यो प्रयोजन भयो। अब व्यक्तिले जुन आफ्नो प्राइम टाइम छ त्यो प्राइम टाइम संस्थामा दिन्छ, कार्यालयमा दिन्छ।
दुईटा किसिमको भयो। एउटा त त्यो दिनको प्राइम टाइम भयो र अर्को जीवनको प्राइम टाइम।
जीवनको पनि प्राइम टाइम
जीवनको पनि बालबालिका र वृद्ध वृद्ध बाहेक युवा भए
युवा हो नि, काम अलिकति पनि थोरै काम गर्न सक्ने भएदेखि व्यक्ति कुनै न कुनै संस्थामा आबद्ध हुन्छ। हिजो आज संस्था सङ्गठनलाई अलग गरेर जीवन निर्वाह गर्न सकिँदैन। केही न केही मैले के भने 2 लिटर दुध बोकेर म बजार बेच्न जान्छु भने पनि कुनै कुनै संस्थाको माध्यमबाट त्यो बजारीकरण भइरहेको हुन्छ, मलाई थाहै हुँदैन, म संस्थासँग आबद्ध हुन्छु।
डेरी एसोसिएसन होस् कि के होस् कि अनेक खण्ड हुन्छ,
मैले सानो कृषिको काम गर्छु, 2 किलो मुला मैले बेच्छु भने पनि कुनै कुनै संस्था सहकारी हुन्छ अथवा एउटा पसल हुन्छ, त्यो पनि संस्था हो।
सहकारी हुन्छ, के हुन्छ।
यसरी आबद्ध म भइहाल्छु। अब यो मैले काम गर्न सक्ने उमेरदेखि अब म सक्दिनँ बा भन्ने उमेरसम्म जीवनको प्राइम टाइम यहाँले भने चाहिँ र दिनको प्राइम टाइम दुइटै महत्त्वपूर्ण समय प्राइम टाइम संस्थामा अथवा चाहिँ कार्यस्थलमा खर्च गर्ने भएको भएर व्यक्तिको अपेक्षा अत्यन्तै फरक प्रकारको हुन्छ। त्यो अपेक्षा अनुसारको उसले व्यवहार खोज्छ र त्यही प्रकारको सम्बन्ध निर्माण गर्न खोज्छ, तर सम्बन्ध निर्माण गर्न जान्दैन। मतभिन्नता अघि हामी भन्दै थियौँ कि मतभिन्नताले एउटा फरक भूमिका निर्वाह गर्छ। यो सबै कुरो मिलाउन नजान्दाखेरि यो कर्मचारीको तनाव अति उच्च तहमा हुन्छ र बिस्तारै अर्को एउटा समस्या छ हिजो आज जुनलाई वर्क लाइफ ब्यालेन्स भनिन्छ। मेरो परिवार, मेरो व्यक्तिगत जीवन र मेरो कार्यस्थललाई कसरी सन्तुलित गर्ने, यसको समाधानको बारेमा चर्चा गर्दा हामी यो कुरा गरौँ,
सम्भवतः अब यो कर्मचारीको कुरा गरेपछि यसको समाधानको श्रृङ्खला यसैमा जोडौँला, त्यस पछाडि अरू उमेरको, किनभने यो एउटा श्रृङ्खलाको अविच्छिन्नता पनि हुन्छ।
त्यो पनि हामी गर्न सक्छौँ।
हामी तनाव, विशेष गरी कर्मचारीमा हुने तनावका विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। कर्मचारीमा निजामती कर्मचारी अथवा संस्थामा काम गर्ने कर्मचारी कुनै न कुनै रूपमा एउटा संस्थामा आबद्ध भएर आफ्नो दिनको सबभन्दा महत्त्वपूर्ण र जीवनको सबभन्दा महत्त्वपूर्ण समय व्यतीत गरिरहँदा आइपर्ने तनाव र त्यसको व्यवस्थापनका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
तपाईँले एउटा प्राविधिक शब्द प्रयोग गरिरहनु भएको थियो त्यसको समाधानको क्रमतिर
हजुर, वर्क लाइफ ब्यालेन्स भनेको थिएँ मैले। यो चाहिँ कार्य जीवन सन्तुलन भनौँ हामी।
सन्तुलन,
काम र मेरो व्यक्तिगत जीवनको सन्तुलन कसरी गर्ने त्यो जाने हुँदैन व्यक्तिले। अब प्रारम्भिक दिनहरूमा जब काममा जान्छ व्यक्ति, उसमा अत्यधिक धेरै जोस हुन्छ, मजासँग काम गर्छ। तर बिस्तारै उसको विवाह हुन्छ, बच्चा बच्चीहरू हुन्छन्, उसका मागहरू फरक प्रकारका हुन्छन्, अनि परिवारका धेरै सदस्यहरू विशेष गरी अभिभावकहरू, बुवा आमाहरू वृद्ध हुन थाल्छन्, उसमाथि समयको माग फरक हुन्छ। यो सबै कुरालाई व्यवस्थापन गर्न जान्दैन। त्यतिखेर उसले पढाइ लेखाइ पनि गर्न खोज्छ, साथीभाइ पनि बढाउन खोज्छ, अलिकति समाज राजनीति पनि बुझ्न खोज्छ। यी जम्मै कुराले गर्दाखेरि उसभित्र एउटा द्वन्द्व जन्मिन्छ व्यक्तिभित्र। यो वर्क लाइफ ब्यालेन्स ठिक नहुनु हिजो आज भनिन्छ, जसरी 2/3 यो तनाव कार्यस्थलबाट आउँछ भनिन्छ, कार्यस्थलबाट आउने तनाव पनि त्यसको एउटा महत्त्वपूर्ण भाग चाहिँ वर्क लाइफ ब्यालेन्स बिग्रेर आउँछ भनेर भनिन्छ। त्यसकारणले एउटा कर्मचारी को तनाव व्यवस्थापन गर्नु पर्यो नि सबै कुरालाई, सबै आयामलाई हामीले राम्रोसँग सूक्ष्म तरिकाले हेर्नुपर्छ। र आजको दिनमा कर्मचारी को होइन, हरेक व्यक्ति कर्मचारी हो। एउटा गृहिणी पनि एक प्रकारले थाहा नपाइकन कर्मचारीको भूमिका उनले निर्वाह गरिरहेकी हुन्छन् र संस्थामा काम गर्ने व्यक्ति त कर्मचारी भइ नै हाले। त्यसकारण अलिकति विहङ्गम दृष्टिले हामीले हेरौँ र समाधानको जब हामी कुरा गर्दैछौँ कि समाधान कुरालाई कसरी गर्ने, समाधान कस्तो हुन्छ भने तनावको समाधान वा स्ट्रेसको या तापको जुन समाधान छ यसमा हामी केही साधारण सिद्धान्तका कुरा गरौँ। सिद्धान्त पनि कस्तो भने व्यवहारिक, तुरुन्त गर्न सकिने कुराहरू गरौँ, केही सूत्रहरूको हामी चर्चा गरौँ। ती सूत्रहरू हामीले
यसलाई सिद्धान्त भन्ने भन्दा पनि केही नियम, केही उपक्रम, केही सन्दर्भहरू भनौँ।
केही सन्दर्भहरू, केही ससाना प्रक्रियाहरूको हामी कुरा गरौँ। हामीले ध्यान पुर्याउनु पर्ने विषय, यही कुरामा ध्यान पुर्यायौँ भने हाम्रो तनाव चाहिँ 80% 70-80% व्यवस्थित हुन्छ भन्ने भइसकेपछि त्यसपछि अलग अलग आयाममा जस्तो बच्चा बच्चीको तनाव, त्यसपछि गएर चाहिँ विद्यार्थीको तनाव, कर्मचारीको तनाव, वृद्ध वृद्धाको तनाव, त्यसरी हामी अलग अलग आयाममा पनि छिरौँला। म केही कुराहरू यो तनाव व्यवस्थापनमा केही कुराहरू म राख्न चाहन्छु। तनावलाई व्यवस्थित कसरी गर्ने भन्दा अहिलेसम्म मेरो जीवन जसरी चलेको छ त्यसलाई मैले अलिकति अध्ययन गरेँ, हेरेँ भने मेरो जीवनमा चाहिँ तनावको मूल स्रोत के हो त्यो मलाई थाहा लाग्छ। अलिकति हेर्नुपर्छ, थोरै अब्जर्भेसन जुनलाई भनिन्छ नि, थोरै पर्यवेक्षण, अलिकति पर बसेर र मैले के गरिरहेको छु त, किन म यति धेरै तनावमा छु, त्यो सबै कुरा मैले हेर्न थालेँ भने, सूक्ष्म दृष्टि लगाउन थालेँ मैले भने केही दिन मात्रै हो, हप्ता 10 दिनमा मलाई मेरो तनावको मूल कारण यो रहेछ, यो रहेछ, यो रहेछ भन्ने मलाई थाहा लाग्छ। र समाधानको बिन्दु व्यक्तिगत जीवनमा जहाँ तनाव छ, जहाँ ताप छ, त्यहीँबाट समाधान प्रारम्भ गर्नुपर्छ। त्यो समाधानको बिन्दु पनि मैले सुरु गर्न सक्छु। तर केही साझा कुराहरू छन्। साझा कुरा आजका हामी मान्छेहरू, आजको जुन चाहिँ कर्मयुग छ यसलाई हेरेर केही साझा कुराहरू गरौँ। सबैभन्दा पहिलो त तनावलाई व्यवस्थित गर्न म व्यक्तिगत रूपमा व्यवस्थित हुन थाल्नुपर्छ। अर्गनाइजेसन जुनलाई भनिन्छ नि, म आफू व्यवस्थित हुन सकिनँ, मेरो चाहिँ उठ्ने समय, मेरो काम गर्ने समय, खाने समय, मैले चाहिँ साथीभाइहरूसँग चाहिँ सम्पर्क गर्ने समय, मेरो कार्यालयको समय, समयलाई मैले व्यवस्थित गर्न सकिनँ र मैले मेरो कामलाई व्यवस्थित गर्न सकिनँ, अर्गनाइज्ड गर्न सकिनँ। अलिकति योजना, म आज के गर्ने हो, भोलि के गर्ने हो, हप्ता दिनमा के गर्ने, मोटामोटी सबै कुराको त तय हुँदैन, मोटामोटी रूपमा मैले तय गर्न सकिनँ। अब एक वर्षमा मैले के गर्ने, 2 वर्षमा मैले के गर्ने भने जहिलेसुकै एउटा सरप्राइज भन्छौँ नि, त्यो अचानक केही आइपर्छ कि भन्ने एउटा तनाव व्यक्तिको मनमा भइ नै रहन्छ। जस्तो हामीले पहिले पनि एउटा उदाहरण प्रयोग गरेका थियौँ, कोही व्यक्ति मान्नुहोस् कि विदेश यात्रामा हिँडिरहेछ, उसले अब टिकट पनि लिएन, म चाहिँ ठिक छ म एयरपोर्ट गएर टिकट लिन्छु भन्यो, त्यसपछि गएर होटल पनि बुकिङ गरेन, त्यहाँ गएर कहाँ कहाँ घुम्ने त्यो कुराको व्यवस्था पनि उसले गरेन भने उसलाई उसको जीवनमा तनाव बाहेक केही पनि हुँदैन। तर सबै कुरा व्यवस्थित गर्यो, उसले टिकट पनि बेलामा लियो, त्यसपछि गएर होटल बुकिङहरू पनि गर्यो, अनि यात्रा कहाँ कहाँ गर्ने त्यो पनि कुरा सबै व्यवस्थित गर्यो भने तनाव हुँदै हुन्न उसलाई भन्ने होइन, तर तनावको सम्भावना के भयो, कम हुँदै गयो, एकदमै घट्छ।
आयाम एकदमै घट्छ।
त्यस कारणले व्यवस्थापनमा म्यानेजमेन्टमा के भनिन्छ भने the more organized you are the less stressful you are. व्यक्ति जति बढी अर्गनाइज्ड हुन्छ, व्यवस्थित हुन्छ, उसले योजनाबद्ध रूपले काम गर्न सिक्दछ, त्यति नै कम तनावको सम्भावना, त्यति नै कम सम्भावना हुन्छ। त्यस कारणले हामी आफ्नो जीवनमा फर्केर हेरौँ, मैले जे क्रियाकलाप गरिरहेको छु, जे मेरो काम छ, त्यो काममा बढीभन्दा बढी म कसरी व्यवस्थित हुन सक्छु। मैले त्यो व्यवस्थित हुने क्रममा मैले मेरो कार्यालयको काममा पनि कसरी व्यवस्थित हुन सक्छु, आज दिनभरि गर्ने कामको मैले योजना बनाऊँ पहिले, र त्यो योजना मैले लेखौँ, त्यसलाई मैले टिपोट गरौँ र यो यो काम मैले गरेँ भनेर बेलुकी हिँड्ने बेलामा ती कुराहरूलाई मैले यो यो गरेँ भनेर मैले त्यसलाई एकपटक परीक्षण गरेँ, हेरेँ, फर्केर हेरेँ, अनि मैले ल यो यो गरिसकेँ भनेर मैले टुङ्गो गरेँ र भोलि यो काम गर्न बाँकी छ भन्ने मैले आफ्नो कहीँ डायरीमा, हामी जीवन विज्ञानमा यसलाई आत्मगीता भन्छौँ, त्यहाँ मैले लेखेँ भने भोलि जुन म कार्यालय स्थल आउनको लागि जुन तनाव हुन्थ्यो नि, त्यो तनाव हुँदैन। एउटा सूक्ष्म तनाव जुन काम मैले सम्पन्न गरेको हुँदैन, त्यो सम्पन्न नगरेको काम अनफिनिस्ड वर्क्स भन्छ क्या यसलाई। अनफिनिस्ड वर्कको एउटा सूक्ष्म तनाव व्यक्तिले मस्तिष्कमा बोकेर घर गएको हुन्छ र त्यो तनावलाई घरमा रातभरि उसको निद्रामा खलबलिनेदेखि लिएर सम्बन्ध खलबलिनेदेखि लिएर अनेक प्रकारले झेलिरहेको हुन्छ त्यो तनाव, र भोलि कार्यालय फर्केर आइन्जेलसम्म उसको तनाव 2 गुणा 3 गुणा बढी भइसकेको हुन्छ। त्यसकारणले कार्यस्थलको जुन मनोविज्ञान छ, त्यो मनोविज्ञानले के भन्छ भने तिमीले आफूले गर्ने कामहरूको मोटामोटी सूची बनाऊ, आज गर्ने काम, हप्ता दिन, महिना दिनमा गर्ने काम जति गर्न सक्छौ, र बेलुकी हिँड्ने बेला मैले यो काम सम्पन्न गरेँ, यो काम गर्न बाँकी छ भनेर तिमीले सानो टिपोट गरेर तिमी निस्केर हिँड्यौ भने तिम्रो तनाव त्यो तिम्रो आत्मगीता या डायरीले लिन्छ, तिम्रो मस्तिष्कमा तिम्रो खोपडीमा यो तनाव घर जाँदैन। त यो जुन व्यवस्थित हुने प्रक्रिया छ त्यो विद्यार्थीमा पनि यही नै लागू हुन्छ। विद्यार्थी पनि जति व्यवस्थित हुन सक्छ, उसले आफ्नो पढ्ने, त्यसपछि नित्य कर्मको लागि, साथीभाइको लागि, मनोरञ्जनको लागि समय टक्क छुट्याइदियो उसले भने, मोटामोटी समय छुट्याएर राख्यो भने उसलाई परीक्षाको बेलामा अन्तिम घडीमा तनाव पनि हुँदैन, मैले यो गर्न सकिनँ भन्ने पनि हुँदैन। एउटा बडो व्यवस्थित प्रकारले व्यक्ति अगाडि बढ्न थाल्छ र व्यवस्थित व्यक्ति भयो भने बल्ल व्यवस्थित समाज हुन्छ। हामीले हेरौँ न, यी विकसित समाजहरू कति व्यवस्थित हुन्छन्। गाडी कहाँ पार्क गर्ने त्यो पनि थाहा छ, फोहोर कहाँ फाल्ने त्यो पनि थाहा छ, कुन बाटो हिँड्ने त्यो पनि थाहा छ, कुन ठाउँमा के पाइन्छ त्यो पनि थाहा छ। सबै कुराको एउटा निश्चित व्यवस्था छ नि। त्यो व्यवस्थाभित्र सृजनशीलता पनि छ, त्यहाँ सुधार गर्नुपर्ने अरू कुराहरू पनि छन्, तर त्यो व्यवस्थाले व्यक्तिलाई तनावको सम्भावना कम गर्दै गर्दै लैजान्छ।
जस्तो अब हामी कामै पनि अब यो अब त्यहाँभित्रको त्यो मोनोटोनस के छ त्यो अर्को एउटा पार्ट हो। धेरै व्यवस्थित भयो भने त्यो निरसता र मेसिन व्रत हुन्छ भन्ने कुरा पनि होला। त्यसलाई कम गर्न अरू के के गर्नुपर्छ, आकस्मिकता पनि चाहियो होला, अलिअलि विस्मय पनि चाहियो होला, जीवन त त्यो पनि होला,
रहस्य पनि चाहिन्छ,
अलिअलि चाहियो, तर त्यो रहस्य नै तनावको कारण नबनोस् भन्ने हो। हामी कहीँ पनि त्यो व्यवस्थित गऱ्यो भने सजिलो हुन्छ भन्ने हामीले अनुभव गरेको कुरा हो। एउटा नयाँ विषयमा नयाँ पात्रसँग अन्तर्वार्ता गर्नुपर्ने छ भने एकैचोटि कुर्सीमा बस्नु र केही तयारी गर्नुमा धेरै ठुलो फरक हुन्छ। त्यो त हुन त गर्न नयाँदेखि नै हो, अथवा अस्ति मात्रै संविधान घोषणा गर्दा राष्ट्रपतिको स्कर्टिङमा अघिल्लो दिन नै त्यो स्कर्ट गरेर तयारी गरिरहेको थियो, भोलिपल्टलाई त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा होस् अथवा सार्क शिखर सम्मेलनमा सार्क राष्ट्रका प्रमुखहरू आउँदा होस्, त्यो रिहर्सल गरियो भने त्यसले भोलिपल्ट त्यो सम्पादन गर्न सजिलो हुन्छ भन्ने कुरा त त्यो आयामले पनि देखिन्छ नि।
जहीँ तहीँ देखिन्छ। किनभने अर्गनाइजेसन जुनलाई हिजो आज यो व्यवस्थित कसरी गर्ने भन्दा प्रणाली बनाएर, सिस्टम बनाएर, सिस्टमभित्र छ भने त्यो सिस्टमले, त्यो प्रणालीले सबै कुरालाई ख्याल राख्छ र तनावको सम्भावनालाई कम गर्दै जान्छ। नयाँ प्रकारका तनावहरू त हुन्छन्, तर अव्यवस्थित हुनुको कारणले जुन एउटा महत्त्वपूर्ण तनाव व्यक्तिको जीवनमा तनावको महत्त्वपूर्ण भाग जुन जन्मिरहेको छ, त्यो तनावलाई उसले कमसेकम झेल्नु पर्दैन, त्यो तनावबाट मुक्त हुन्छ। त्यसकारण सबैभन्दा पहिलो हामीले भन्यौँ कि व्यक्ति व्यवस्थित हुन सिक्नुपर्छ। अब आजको युगको व्यक्ति भनेको व्यवस्थित व्यक्ति नै हो। जति व्यवस्थित हुन सक्छ उति तनावको सम्भावना कम। दोस्रो र अत्यन्तै महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु, तनावलाई कसरी व्यवस्थित गर्ने भन्दा जति म मेरो सम्बन्धको विस्तार कसरी गर्ने, भएका सम्बन्धहरूलाई मलजल कसरी गर्ने, नयाँ सम्बन्धलाई निर्माण कसरी गर्ने, त्यो कुरा मैले बुझेँ, सम्बन्धका आयामहरू मैले बुझेँ भने सम्बन्धको विज्ञान जुन भन्छौँ नि हामी जीवन विज्ञानमा, सम्बन्धको विज्ञान मैले बुझेँ। सम्बन्ध कति प्रकारका हुन्छन्? एउटा त मेरो आफ्नैसँग सम्बन्ध हुन्छ, दोस्रो म र मेरो समाजसँग सम्बन्ध हुन्छ, एउटा मेरो वातावरण भनौँ, मेरो आबहावा भनौँ, यससँग सम्बन्ध हुन्छ। र तेस्रो सम्बन्ध चाहिँ म र मेरो परमात्माको बिचमा हो, म र मेरो भगवानको बिचमा हो, अथवा म र मेरो आत्माको बिचमा सम्बन्ध हुन्छ। यो तिनवटा सम्बन्धको आयाम, सम्बन्धलाई कसरी व्यवस्थित गर्न मैले सिकेँ भने त्यो बालबच्चालाई पनि काम लाग्छ, विद्यार्थीलाई पनि काम लाग्छ र कर्मचारीलाई पनि त्यति नै काम लाग्छ, यो वृद्ध वृद्धालाई पनि काम लाग्छ। जीवनका हरेक उमेर समूह, पेसा, व्यवसाय समूह सबैलाई काम लाग्छ सम्बन्धको व्यवस्थापन। र सम्बन्धमा तिन चारवटा कुरा हामीले ध्यान दिनुपर्ने जरुरी हुन्छ। सबैभन्दा पहिलो, हिजोआज के भनिन्छ भने जति बढी सम्बन्ध मैले बनाउन जान्दछु, त्यसलाई नेटवर्किङ भनिन्छ अङ्ग्रेजीमा, उति नै मेरो विकासको सम्भावना बढ्दै जान्छ। अब मैले चाहिँ सम्बन्ध त निरन्तर बढाउँदै जानुपर्छ। सम्बन्ध जति म बढाउँदै जान्छु उति मेरो विकासको सम्भावना बढ्दै बढ्दै जान्छ। त्यो जो व्यक्ति फैलिन चाहन्छ, जो व्यक्तिले केही महत्त्वपूर्ण काम, महत्त्वपूर्ण कुरा गर्न चाहन्छ, उसको सम्भावना त फराकिलो बन्दै जान्छ। पहिले पहिले के हुन्थ्यो, आफ्नो परिवार, आफ्नो गाउँ टोलसँग मात्रै सम्बन्ध राखे हुन्थ्यो। हिजोआज त अन्तर्राष्ट्रिय सम्बन्धमा यति विधि पढाइ हुन्छ नि त, त्यो त पढाइ हुन थालेको पनि दशकौँ भइसक्यो। यो जुन जति फराकिलो मेरो सम्बन्ध हुन्छ त्यति नै मेरो जीवनमा विकासको सम्भावना बढ्दै बढ्दै जान्छ। त्यसकारणले हिजोआज हेरौँ, प्रत्येक व्यक्तिले सम्बन्ध बढाउन खोजिरहेको हुन्छ, तर सम्बन्ध कसरी बढाउने त्यो जान्दैन। सम्बन्ध बढाउनको लागि अरू एउटा दुईवटा कुरामा हामी ध्यान दियौँ। सबैभन्दा पहिलो, मैले सम्बन्ध जब बनाउँछु, सम्बन्ध बनाउँदाखेरि मेरो सम्बन्ध केही दिनेमा आधारित होस्, लिनेमा आधारित कम होस्। म मेरो तर्फबाट के दिन सक्छु त्यो सम्बन्धमा, यो कोही पनि व्यक्तिसँग मैले सम्बन्ध बनाउँदैछु भने उसँग अपेक्षा मात्रै मैले राखेँ भने तिक्तता जन्मिन्छ। अर्को व्यक्तिलाई तुरुन्त थाहा हुन्छ, किनभने मेरो भाव पनि बुझ्छ व्यक्तिले। मैले टेलिफोनमा वार्ता गरिरहेको हुँ, भेटेर मैले कुरा गरिरहेको हुँ, या अरू प्रकारले मैले कोही व्यक्तिसँग सम्बन्ध बनाउँदैछु भने त्यो व्यक्तिले यदि मबाट यसले केही लिन खोजिरहेछ मात्रै भन्ने अनुभव गर्यो भने त्यो तिक्तता हुन्छ र कोही पनि व्यक्ति मसँग सम्बन्ध बनाउन चाहँदैन।
लेवता हो कि देवता हो?
लेवता हो कि देवता हो? देवता बन्ने दिने भाव छ भने सम्बन्धमा मलजल हुन्छ निरन्तर। एउटा सानो व्यक्तिले पनि देशको राष्ट्रपतिलाई या धनाढ्य व्यक्तिलाई पनि केही दिन सक्छ। दिने कुरा हजारौँ हुन्छन्। मेरो घरमा टमाटर फलेको छ, मैले चाहिँ मेरो केही धनी व्यक्तिसँग सम्बन्ध छ भने हजुर मैले मसँग अलिक टमाटर थियो घरको करेसाबारीमा फलेको, यो टमाटर मैले हजुर कहाँ चाहिँ थोरै ल्याइदिउँ भनेको थिएँ, कहिले ल्याइदिउँ भन्ने खाले कुरा पनि हुनसक्छ। साना साना कुराहरू मैले दिनेमा आधारित सम्बन्ध बनाएँ भने त्यो सम्बन्ध यति फराकिलो हुन्छ। सम्बन्ध बिग्रेर जुन तनाव जन्मिन्छ त्यो तनावलाई त व्यक्ति देवता बनिदियो, दिने बनिदियो भने त्यो तनाव त स्वाट्टै कम हुन्छ, त्यसको कुनै हिसाबै छैन सम्बन्धको कारणले हुने तनाव। अब सम्बन्धको कारणले हुने तनावमा अर्को एउटा आयाम, अर्को एउटा पाटो म यहाँलाई भनौँ। सम्बन्धमा हामी साधारणतया के गर्छौँ भने म ठिक छु, मैले बोलेको कुरा ठिक छ, मेरो काम ठिक छ भने आफै सम्बन्ध ठिक भइहाल्छ नि, राम्रा मान्छेहरू मेरो वरिपरि लाग्छन् नि भन्ने मान्छेलाई लाग्छ। यो धेरै ठुलो भ्रम हो। किन यो भ्रम हो भने म ठिक छु भन्दैमा मेरो वरिपरि राम्रो सम्बन्ध बन्नुपर्छ, व्यक्तिहरू झुम्मिनुपर्छ भन्ने केही पनि जरुरी छैन। प्रत्येक व्यक्तिले लागिरहेको हुन्छ म पनि ठिक छु भन्ने, ऊ ठिक छ त के म पनि ठिक छु भन्ने हुन्छ। त्यस कारणले हेर्नुहोस्, यो जुन विचारक छन्, वैज्ञानिकहरू छन्, यिनको कहिले पनि राम्रो सम्बन्ध बन्दैन। घरमै सबैभन्दा नराम्रो सम्बन्ध हुन्छ। श्रीमतीसँग या श्रीमानसँग बच्चा बच्ची त यति बिग्रिया हुन्छन् जुनको कुनै हिसाबै छैन। किनभने नि अहिले यो खोजले पनि प्रमाणित गरिसक्यो र हामीले भगवानको परिभाषामा पनि हामीले भनेका थियौँ सत्यम शिवम सुन्दरम। सत्य मात्रै भएर हुँदैन, जीवनमा अरूलाई दिने भाव पनि हुनुपर्छ, जुनलाई हामीले शिवम भन्यौँ। सत्य त चाहिन्छ चाहिन्छ, तर त्योभन्दा बाहेक त्यसको अलावा सुन्दरम पनि यो चाहिँ सम्बन्धको आयाम हो। यो सुन्दरमलाई सोसल स्किल्स भनिन्छ, इम्प्याथी र सोसल स्किल्स।
हामीले निजामती कर्मचारी अथवा कर्मचारीको विषय भनिए पनि त्यो सबैलाई सामान्यीकृत लाग्ने विषय हो, खालि विषय उठान मात्रै त्यहाँबाट गऱ्यौँ।
हजुर, हामी सबैलाई साझा कुरा गरिरहेछौँ। यी जम्मै समाधानहरू जति पनि छन् नि, यी समाधान हामी साझा समाधानको कुरा गरिरहेछौँ। सबैलाई लागू हुन्छ, सबै उमेर समूहलाई, सबै कार्य समूहलाई लागू हुन्छ। यो जुन यदि हामीसँग समय छ भने थोरै
आज तुर्याउनु पर्ला, आज तुर्याउँ, भोलिको श्रृङ्खलामा हामी यहीँबाट उठान गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
मेरो पनि धन्यवाद।
हामीले जीवन विज्ञानको श्रृङ्खलामा आज पनि तनावको विषयमा संवाद गऱ्यौँ। यो तनाव विषय उठान गरिरहँदा कर्मचारीको सन्दर्भ उठाए पनि सबैलाई समान रूपमा आफूले जति पानी जत्रो गागरो छ त्यति नै ग्रहण गर्ने कुरा हो। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।